दिपक खड्कालाई कालोमोसो किन नदल्ने? माफियाहरू, तस्करहरू र दलालहरूलाई सिंहदरबार र बालुवाटारभित्र बसेर दिपक खड्कालाई बालुवाटारबाट किन नलखेट्ने? भ्रष्ट सरकार चाहिँदैन, कुलमान हटाउन पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन। माइतीघर मण्डलाबाट पटक पटक यो देशको राज्य सत्तामा बसिरहेका, यो देशलाई लुट्नका निम्ति जनमत देखाएर, संविधान देखाएर, प्रहरी देखाएर, राजनैतिक दल देखाएर र दुई तिहाईको दम्भ देखाएर सिंहदरबार र बालुवाटारभित्र बसेर यो देशका जनताको रगत र पसिना चुसिरहनेहरूलाई माइतीघर मण्डलाबाट हामीले पटक पटक खबरदार गरिरहेका हुन्छौँ। र आज माइतीघर मण्डलाबाट तपाईहरूलाई साथी राख्दै तपाईहरूको मिडिया मार्फत सिंहदरबार र बालुवाटारभित्र बसेर फेरि पनि नेपालमा इन्भर्टर व्यापारीहरू, माफियाहरू, तस्करहरू र दलालहरूलाई पोस्नका निम्ति नेपाली जनताले तिरेको करबाट एउटा विद्युत प्राधिकरणभित्र जम्मा भएको रकमलाई लुट्नका निम्ति कुलमान घिसिङलाई हटाउने प्रपञ्च गरिँदैछ। कुलमान घिसिङलाई दिपक खड्काले स्पष्टीकरण सोधेका छन्। माइतीघर मण्डलाबाट आज हामी दिपक खड्कालाई स्पष्टीकरण सोध्छौँ। दिपक खड्कालाई बालुवाटारबाट किन नलखेट्ने? दिपक खड्कालाई कालोमोसो किन नदल्ने? दिपक खड्काको कठालोमा समातेर स्काउटको पैसा किन नतिराउने? यो प्रश्न तपाईहरूको मिडिया मार्फत सिंहदरबार र बालुवाटारमा बसेर नेपाली जनतामाथि शासन गरिरहेकाहरूलाई छ। केपी ओलीले सुन्नुपर्छ, दिपक खड्काले सुन्नुपर्छ। दिपक खड्का ऊर्जा मन्त्री बन्न लायक पात्र होइनन्। किन भन्दाखेरि दिपक खड्का ऊर्जा व्यवसायीहरू हुन्। आफूले भनेका कम्पनीहरूलाई टेन्डर दिएन भनेर हामीले सुनेका छौँ। आमुख एउटा काङ्ग्रेसको एउटा नेतालाई आगामी कङ्ग्रेसको महाधिवेशनमा सभापति जिताउनका निम्ति म 100 करोडको व्यवस्था गर्नेछु र तपाईहरू मलाई मन्त्री बनाउनुहोस् भनिसकेपछि आज त्यो 100 करोडको जोहो गर्नका निम्ति, त्यो 1 अर्बको जोहो गर्नका निम्ति कुलमान घिसिङसँग दबाब दिँदै गर्दा नमानेपछि उनले कुलमान घिसिङलाई हटाउन खोजेका छन्। के तपाईँ युवा साथीहरू यो कुरा मान्न तयार हुनुहुन्छ? हामी कोही पनि छैनौँ, हामी कोही पनि यो कुरा मान्न तयार छैनौँ। घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई नाफामा पुर्याउने, कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन खोज्ने अनि दशकौंसम्म नेपालको सार्वजनिक जग्गा, स्काउटको जग्गा लुटेर, स्काउटको जग्गा कौडीको भाउमा लिएर आज 5 देखि 6 करोड रुपियाँ तिर्न बाँकी छ। ऊर्जा मन्त्री, तिमी कान खोलेर सुन, तिमीले कुलमान घिसिङलाई हटाउने सपना देख्नु त कहाँ हो कहाँ हो, तिमीले स्काउटको भाडा तिरेनौ भने नेपाली जनताले तिमीलाई जहाँ भेट्यो त्यहाँ कालोमोसो दल्नेछन्। त्यो कुरामा तिमी सचेत बन्नु। विद्युत नियमन आयोग के हेरेर बसेको छ? विद्युत नियमन आयोगलाई हामी भन्न चाहन्छौँ, नेपाली जनताको घरमा 100 रुपैयाँ बिजुली बालेको बिल तिर्न नसक्दा लाइन काट्ने गरिन्छ। वार्षिक हजारौं लाखौं घरमा बिजुलीको लाइन काटिन्छ। आज अरबौं रुपियाँ, 7 देखि 8 अर्ब रुपियाँ अदालतले तिर, पैसा माग भन्दै गर्दा विद्युत नियमन आयोगले चाहिँ पैसा तिर्नु पर्दैन, बिजुली बालेको पैसा तिर्नु पर्दैन भन्ने हामीले ओलीजीलाई प्रश्न गर्न चाहन्छौँ। ओलीजी, बालुवाटार र सिंहदरबारभित्र बसेर तस्कर व्यापारीहरूबाट, बिजुलीको बिल नतिर्ने व्यापारीहरूबाट तपाईँले कति हप्ता असुली गर्नुभएको छ? यो प्रश्नको उत्तर हामी खोजिरहेका छौँ। प्रधानमन्त्री र ऊर्जा मन्त्रीलाई भन्न चाहन्छौँ, तपाईँ नेपाली जनताको प्रधानमन्त्री हो कि तस्करहरूको प्रधानमन्त्री र ऊर्जा मन्त्री हो? सिंहदरबार र बालुवाटार हप्ता असुली गर्ने ठाउँ होइन। सिंहदरबार र बालुवाटार माफियाहरूलाई संरक्षण गर्ने ठाउँ होइन। सिंहदरबार र बालुवाटारभित्र बसेर सुटकेसमा टेबल मुनिबाट पैसा लिएर आफ्नो मान्छेलाई बिजुलीको ठेकापट्टा दिने, आफू निकटका व्यापारीहरूलाई अनि उनीहरूको बिजुलीको पैसा नतिर भन्ने थलो होइन। सक्छौ भने बिजुलीको पैसा उठाउन कुलमानलाई सहयोग गर।
सक्दैनौ भने सरकार छाड। यदि तिमीहरूले सिंहदरबार र बालुवाटारभित्र बसेर जनताका निर्णयहरूमाथि, जनताका आशाहरूमाथि कुठाराघात गर्यौ भने, जनताले मन पराएका मान्छेहरूसँग खेल्ने कुचेष्टा गर्यौ भने तिमीहरूलाई सिंहदरबार र बालुवाटारभित्र बसेर कठालो समातेर सडकमा पछार्ने ल्याकत नेपाली युवाहरूले राख्दछन्। यो कुरा बुझ्नु, यो कुरा सुन्नु, यो कुरा चेत्नु। यदि यो सामान्य कुरा लाग्छ भने नजिकै बङ्गलादेश हेरे हुन्छ, हेरे हुन्छ सिरिया, त्यहाँका राष्ट्रपतिहरू, त्यहाँका प्रधानमन्त्रीहरू कसरी देश छोडेर भागेका छन् हामीले सुन्यौँ। स्पष्टीकरण सोधेर, स्पष्टीकरण आज के मानेमा सोधेर भन्दाखेरि किन चाहिँ विद्युत आयातमा चाहिँ 1.5%ले एग्रिमेन्ट गरेको, कसलाई सोधेर एग्रिमेन्ट गरेको भन्ने स्पष्टीकरण सोधेर थाहा होला। योभन्दा अगाडि 5.5% बढी मूल्य तिरेर हिउँदको महिनामा बिजुली आयात गरिन्थ्यो। आज 1.5% बढी मूल्य तोकेर तिरेर बिजुली ल्याउँदै गर्दा स्पष्टीकरण सोध्ने। अब जनतालाई स्पष्टीकरण दिनुपर्छ ऊर्जा मन्त्रीले, अब जनतालाई स्पष्टीकरण दिनुपर्छ प्रधानमन्त्रीले। किन तिमीहरूले राम्रोसँग काम गरेनौ? नेपाल विद्युत प्राधिकरणमा आँखा गाड्ने तिमीहरू नागरिक उड्डयन जहाजको प्राधिकरणमा किन हेर्न सक्दैनौ? किन नेपालको एउटा डोमेस्टिक सार्वजनिक प्लेन छैन? किन छैन? किन अरू संस्थानहरू डुबेका छन्? जुन जुन प्राधिकरणहरू फाइदामा गएका छन्, नाफामा गएका छन्, त्यो प्राधिकरणमा लुट्नका निम्ति, त्यहाँ सञ्चित रकम खानका निम्ति तिमीहरूले जसरी जनताको काम गर्ने कुलमान घिसिङलाई आज तिमीहरूले हटाउन खोज्दैछौ, चलखेल गर्न खोज्दैछौ। यदि तिमीहरूले जनताको मन जितेका कुलमान घिसिङलाई हटायौ भने हामी तिमीहरूलाई सिंहदरबार र बालुवाटारबाट सधैँका निम्ति हटाइदिनेछौँ। के तपाईँहरू त्यसका निम्ति तयार हुनुहुन्छ? नेपाली जनताहरू त्यसका निम्ति तयार छन्। उनीहरूले हेर्नुपर्छ, बालुवाटारमा टिभी छैन भने, सिंहदरबारमा मोबाइल छैन भने, उनीहरूको मोबाइलमा फेसबुक चल्दैन भने, युट्युब चल्दैन भने हामी मोबाइल उपहार दिन्छौँ, हामी टेलिभिजन उपहार दिन्छौँ। आज सयौँ पत्रकार साथीहरू खिचिराख्नु भएको छ। आज बेलुका बालुवाटार र मन्त्री क्वार्टरभित्र केपी ओली र दिपक खड्काले हेर्दा हुन्छ आज माइतीघर मण्डलामा के भइरहेको थियो, जान्दा हुन्छ, बुझ्दा हुन्छ। हामीले पटक पटक भनेका छौँ। अर्को कुरा यही मञ्चबाट तपाईँलाई म भन्न चाहन्छु, पत्रकार साथीहरू, आज तपाईँले के लेख्ने, तपाईँले कसको भिडियो खिच्ने, तपाईँले चाहिँ के लेख्ने के नलेख्ने भन्ने कुरा ओलीलाई सोध्नुपर्ने अथवा सरकारलाई सोध्नुपर्ने नियम उनीहरूले ल्याउँदैछन्। हामी भन्न चाहन्छौँ, पत्रकारको क्यामेरासँग डर लाग्छ भने, पत्रकारको कलमसँग डर लाग्छ भने, नेपाली युवाहरूको आवाजसँग डर लाग्छ भने, नेपाली जनताले रोजगार माग्ने कुरासँग डर लाग्छ भने, नेपाली जनताको भोको पेटहरूसँग डर लाग्छ भने हामी भन्छौँ तिमीहरूले सिंहदरबार र बालुवाटार छोड्ने हो। पत्रकारले के लेख्ने के नलेख्ने, फेसबुकमा के लेख्ने के नलेख्ने, टिकटकमा कुन भिडियो पोस्ट गर्ने नगर्ने भन्ने कुरा केपी ओली र सरकारले निर्धारण गर्ने कुरा होइन। स्वविवेक स्वाधीन नेपाली जनताहरू आफ्नो देशको भाग्य र भविष्य फैसला गर्नका निम्ति, स्वतन्त्र पत्रकारिता गर्नका निम्ति र हामी स्वतन्त्र आवाज उठाउनका निम्ति सक्षम छौँ र तयार छौँ। हो कि होइन साथीहरू भन्नुहोस्? उनीहरूले तपाईँहरूलाई नियमन गर्ने होइन। हामी भन्न चाहन्छौँ, यदि तिमीहरूलाई सिंहदरबार र बालुवाटारमा बसेर जनताको आवाजसँग डर लाग्छ भने कहाँ हो आफ्नो घर? बालकोट हो कि झापा हो, सङ्खुवासभा हो कि कता हो आफ्नो घर? सिंहदरबार र बालुवाटार छोडेर जाँदा हुन्छ। सिंहदरबार, बालुवाटार र नेपालको जिम्मा लिन हामी तयार छौँ, हामी रेडी छौँ, हो कि होइन? हामी सक्षम छौँ। सञ्चार मन्त्री बन्न तपाईँहरू सबैजना सक्षम हुनुहुन्छ। उनीहरूलाई लाग्दो होला यिनीहरूलाई केही थाहा छैन, उनीहरूलाई लाग्दो होला यिनीहरू अराजक हुन्। यदि स्वाधीनताका निम्ति बोल्दाखेरि, राष्ट्रियताका निम्ति बोल्दाखेरि, कुलमान घिसिङका निम्ति बोल्दाखेरि, राम्रो काम गर्नेका निम्ति बोल्दाखेरि, भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि यदि कसैले हामीलाई अराजकता देख्छ भने हामी साँचो अर्थमा नेपाली जनताको विद्रोहको अराजकता के हो त्यो सिंहदरबार र बालुवाटारभित्र प्रवेश गरेर देखाउन सक्षम छौँ। सक्षम छौँ कि छैनौँ? हामी सक्षम छौँ, हामी देखाइदिन्छौँ अराजकता के हो, हामी देखाउन तयार छौँ। तसर्थ आज खबरदारी सभा हो। हामी पहिलो दिन सडकमा आएका छौँ। मन्त्री।